बिरामीलाई सहयोग गर्ने घरको मान्छेले पनि उत्तिकै दायित्व भूमिका छ है। जबसम्म बिरामीलाई क्यान्सर रोग लाग्ने बित्तिकै मरिहाल्छ भनेर बिरामीले ज्यान छोड्ने हो भने बाँच्छ त? बाँच्दैन। घरको बिरामीको मान्छेले पनि सहयोग सल्लाह राम्रो गर्नुपर्छ, सहयोग गर्नुपर्छ। न बिरामीले आत्मबल बलियो गर्ने, सकारात्मक सोच गर्ने। सकारात्मक सोच गरेर मात्रै हुन्छ त? हुँदैन नि। व्यवहारमा परिवर्तन गर्नु पर्यो। त्यो व्यवहारमा परिवर्तन भनेको मैले बारम्बार भन्छु, यहाँ मैले पोहोर पनि एक कुरा भनेको थिएँ, हजुर, हामीले व्यवहारमा परिवर्तन गराएन भने क्यान्सर रोग निको हुन सक्दैन, डक्टर मात्र केही गर्दैन। यसमा भूमिका के हुन्छ? बिरामी स्वयं, डक्टर, नर्स, त्यसपछि बिरामीको मान्छे। यो तिनवटा कुरामा हामीले ध्यान दिएनौँ भने हुँदैन। आफूले उपचार गर्ने, अस्पताल आउने, डाक्टरले फेरि जे पायो त्यो भन्ने, जे पायो त्यो गर्ने, डक्टरहरूको पनि मिठो बोली, मिठास बिरामीप्रति गर्नुपर्ने दायित्व, बिरामीलाई कसरी बिरामीलाई माया गर्ने, उहाँहरूको आत्मबललाई कसरी बलियो गराउने। मैले एक शब्द मिठो बोल्दाखेरि यो बिरामीले माया पाउँछ, यो बिरामी अलि समय बाँच्छ भने किन नभन्ने, किन नगर्ने, तपाईँको के छ काम, काम भयो कि भएन, भयो, सन्चै हुनुहुन्छ, खिच्चेको हाँसेर बोल्दा के जान्छ, कसो के जान्छ, जान्छ कि जान्न नि। खुसी हुन्छ बिरामी पनि, आहा कति राम्रो डक्टर हो, सबै कुरा बुझ्ने, कति राम्रोसँग हेरिदिनु भयो भनेर बिरामी पनि मक्क पर्छ। अबको पालोमा किनभने मैले ठाउँ अहिले मेरो जिन्दगी, मेरो उस उमेरमा र मेरो अवस्थामा भन्दा अहिलेको सिचुएसन मैले अलिक फरक देखाएको छु। हाम्रो पालो जस्तो छैन। मैले पनि 33 वर्ष सरकारी जागिर खाएँ, अहिले रिटायर भएको म। तर क्यान्सर हस्पिटल मात्र नभइकन अहिले सबै किसिमका स्वास्थ्य क्षेत्रमा काम गर्ने डक्टर, नर्सिङ स्टाफहरू सबैजनाको बोलीमा मिठास छैन। ए दिनदिनै मान्छे मऱ्यो भनेको छ, डक्टरहरूको बोली त्यस्तै छ, भर्खर भर्खर डक्टरहरू आउनु भएको छ। अनि थ्योरिकल्ली कुरा छ, तर प्र्याक्टिकल्ली कुरा चाहिँ छैन, ज्ञान छैन, सिप पनि त्यति छैन। त्यो कारणले गर्दा बिरामी राम्रै गएछ, खै त हिँडेर गएको बिरामी मऱ्यो भन्छ, रगत नपुगेर बिरामी मऱ्यो भन्छ। अनि फेरि भाइ बोली मिठो भयो भने डाक्टर कहाँ, डाक्टर र नर्सको पाएसम्म ढाडै भाँच्छन् अहिले जनताले। किन भाँच्छन्? होला डक्टरको नि गल्ती होला, नर्सको नि गल्ती होला, बिरामीको मान्छेको नि गल्ती होला। त्यसैले गर्दा पहिलाको जमाना जस्तो अहिले अलिकति सिरियसली तरिकाले हेर्नुपर्छ। उहाँहरूलाई हामीले दिनुपर्ने सहयोग, सल्लाह, सुझाव के छ त्यो चाहिँ समयमा दिनु पर्यो। सही सलामत तरिकाले दिनुभयो भने उहाँहरू पनि खुसी हुन्छ, उहाँहरूको आयु पनि लामो हुन्छ, उहाँहरूको मायाको दूरी पनि बढ्छ। त्यसले गर्दा फेरि फेरि आउँ आउँ गर्छ।